हो दर्शकवृन्द, कमला र कोपिलाको अस्तित्व त मेटिसकेको छ। आफ्नै काकी र आफ्नै दिदीले मारिसकेका छन्। बिचरा राम पनि आफ्नो श्रीमतीलाई अजम्बरी जिन्दगी दिनको लागि, आफ्नो श्रीमतीलाई घर परिवारबाट बचाउनको लागि राम पनि बिहे गर्नलाई निकै तर्खरमा छ। रमेशको मामाको छोरीलाई भेटाइसकेका छन् केटी पनि। रमेशको मामा पनि रामको स्वभाव देखेर छोरी दिनलाई निकै हतारमा छन्। हो दर्शकवृन्द, अब भने के कमला फर्केर आउलान् त छिटो भएर, कि त रामले नै कान्छी श्रीमती भित्राउँछन् त? आज हामी तपाईँहरूको माझमा बुहारी टेली श्रृङ्खलाको रिभ्युज भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। रामका सबै परिवारहरू भेटघाट त भएका छन्। म निर्दोष छु भन्दा भन्दै पनि तपाईँहरूले घर छाडेर जानुभयो। मेरो अन्तिम उपाय भनेको आत्महत्या नै गर्नु थियो आमा भनेर रामले पनि भन्छ। हुन त रामका आमा अनि रामका दिदी कहिले पनि रामको भलो देख्न चाहँदैनथे। आज त्यस्तै दिन भइरहेको छ। बिचरा कमलाको अनुहार हेर्दा निकै नै आँसु बगिरहेको हुन्छ। उनी बोल्नु र चल्न त सक्दैनन्, तर पनि उनको आँखा निरन्तर बोलिरहेको छ आँसुबाट। रामले पनि बिहे गर्नलाई निकै कुराकानी भइरहेको हुन्छ, तर रामका बुबाले त पागल भएछस् छोरो, हिजो यही बुहारीले दिन रात काम पानी नभनेर यो परिवारलाई जोगायो, आज यही दिन देख्नको लागि थियो भनेर रामका बुबाले पनि भनेका हुन्छन्। यदि तैँले बिहे नै गर्नुपर्छ भने छोरा, बुहारीको घाँटी थिचेर मार अनि मात्र बिहे गर्नु भनेर रामका बुवाले भन्छन्। एकातिर रामका दिदीले पनि निकै सपोर्ट गरेका हुन्छन्। हुन त कमलाले कहिले पो भलो थामेको थिएन, उल्टै मार्न लागेका छन् कमलालाई रामको दिदीले। त्यहीमाथि भाइलाई निकै उस्काइरहेका हुन्छन् र रामले पनि भन्छन्, मैले कमलालाई बचाउनको लागि बिहे गर्नुपर्छ, तपाईँहरू जेसुकै भन्नुहोस्, गुन्डा समेत पठाइएको थियो, तपाईँहरू साथ दिनुहोस् नदिनुहोस्, मैले बिहे गरेरै छाड्छु भनेर राम पनि निकै चित्त दुखाएर गाउँतिर लाग्छन्। रामका दिदीले त कहिले पो भलो चाहेको थिएन र रामका दिदीले पनि भन्छन्, यस्तो लङ्गडीलाई हेरेर कति दिन जिन्दगी चलाउला, तपाईँहरूले साथ दिनुहोस् नदिनुहोस्, मेरो भाइले सही गरेको छ, म मेरो भाइलाई साथ दिनेछु बिहे गर्नको लागि भनेर रामका दिदीले पनि भन्छन्। बिचरी यता कोपिलालाई पनि निकै नै सङ्घर्ष भोग्नु परेको छ। कमलाले साथ दिँदा दिँदा उनलाई पनि निकै नै अप्ठ्यारो दिनहरू आइरहेको छ। आफ्नो काकी हत्यारा भएको कारणले गर्दा गाउँलेहरू सबैलाई भेला गराएका हुन्छन् र त्यतिकैमा रामका काकाले पनि भन्छन्, भन कोपिला, कमलालाई मार्न खोज्ने र तिमीलाई बान्ने व्यक्ति को हो? यदि हत्यारा पत्ता लाग्यो भने हामीले अहिले नै गाउँ निकाला गर्नेछौँ भनेर कोपिलालाई सोधिरहेका हुन्छन्। र रामका काकाले पनि भन्छन्, हामी प्रमाण बिना चल्न सक्दैनौँ, यदि अरू कसैले देखेको छ भने हामीलाई भन कोपिला भनेर भन्छन्। तर कोपिलाले भने कमला भाउजू र मलाई मात्रै थाहा छ भनेर भन्छन्। र रामका काका पनि झुरुक्क उठ्छन्। सबैजना गाउँलेहरू घरतिर फर्किन्छन् र कोपिलाको काकीले निरन्तर कोपिलालाई दबाब दिन्छन्। यता राम भने केटी खोज्नलाई निकै हतार हतारमा गइरहेका हुन्छन्। रमेशलाई पनि चिटिक्क बनाएर गएका हुन्छन्। जाँदा रमेशको मामाको घरमा पुग्छन्। पुगिसकेपछि रमेशको मामाले पनि रामको स्वभावहरू देख्दा छोरी दिने निकै मन गरेका हुन्छन् र सबै कुराहरूको छिनोफानो गर्छन्। यता कोपिला कमलाको घरमा जाँदै गर्दा आफ्नो काकीले घाँटी निचुरेर कोपिलालाई पनि मार्छन् र कोपिलाको काकी पनि रामको घरमा जान्छन्। रामको घरमा जाँदा कमला हुलचेयरमा बसेर आँसु बगाइरहेका हुन्छन्। रामका दिदी र कोपिलाको काकी निकै सल्लाह गर्छन् र जङ्गलमा लग्छन्। ठुलै खाल्टो खनेर कमलालाई गाड्दै लाग्दा उनको आँसु निकै बगेको हुन्छ। उनी बोल्नु र चल्नु त सक्दैनन्, तर पनि उनको आँसु निकै नै बगेको हुन्छ।
अस्तित्व पनि मेटिन्छ। हो दर्शकवृन्द, अब भने के कमला जिउँदो भएर आउलान् त, कि त रामले बिहे गरेरै छाड्छन् त? हो दर्शकवृन्द, हामीले दिएको जानकारी के कस्तो लाग्यो? आफ्नो विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र अर्को श्रृङ्खला हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ।